सम्पूर्णमा नमस्कार। योभन्दा अगाडिको क्लासहरूमा हामीले इस्यु अफ सेयर फर क्याससँग सम्बन्धित रहेर कल्स इन एरियर्स र कल्स इन एडभान्स सम्बन्धी न्युमेरिकल प्रब्लम्सका साथसाथै त्योसँग सम्बन्धित रहेका कुराहरू हामीले छलफल गरेका थियौँ। र आजको यस भिडियोमा हामीले प्रोराटा बेसिससँग सम्बन्धित रहेर न्युमेरिकल प्रब्लम्सहरू गर्नेछौँ। यो न्युमेरिकल प्रब्लम्स चाहिँ इक्जामको लागि अति नै महत्त्वपूर्ण रहेको हुनाले हामीले एकदम स्टेप बाई स्टेप चाहिँ सोल्युसन गर्नेछौँ है त। यो क्वेसनमा चाहिँ Siddhartha Bank Limited issued 15,000 shares of Rs 100 each भनेको छ है त। यसको मतलब के हुन्छ भन्दा सिद्धार्थ बैङ्क लिमिटेडले 15,000 सेयर्स चाहिँ इस्युड गरेको छ अथवा चाहिँ बिक्री वितरण गरेको छ, अथवा कुनै पनि कम्पनीले बिक्री वितरणको लागि छुट्याएको सेयरलाई के भनिन्छ? इस्युड सेयर भनिन्छ होइन। 15,000 सेयर चाहिँ कम्पनीले बिक्री वितरणको लागि छुट्याएको रहेछ, जसमा चाहिँ त्यो कम्पनीको पार भ्यालु कति रुपियाँ रहेछ? 100 इच भनेको छ। 100 इच भनेको एउटा सेयर बराबर 100 रुपियाँ छ होइन, अथवा चाहिँ कम्पनीको पार भ्यालु कति रहेछ? 100 रुपियाँ चाहिँ रहेछ। पार भ्यालु भन्ला, कहिले फेस भ्यालु भन्ला, अब त्यो त भने अन्य क्वेसनले कसरी बुझ्ने? आरएस 100 इच भनेको एउटा सेयरको मूल्य दिनु भनेको त्यो पार भ्यालुको मूल्य हो। एट अ डिस्काउन्ट केमा रहेछ यो? डिस्काउन्टमा रहेछ यहाँनिर अफ 10%, 10% डिस्काउन्टमा पार भ्यालु 100 छ यहाँनिर 15,000 सेयर चाहिँ जारी गरेको रहेछ भनेको छ। पेबल एज अन्डर होइन। एप्लिकेसनमा कति रुपिस छ यहाँनिर? 40 रुपिस छ होइन, 40 रुपियाँ छ। एलोटमेन्टमा चाहिँ 20 रुपियाँ छ। फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ छ। 40 र 20 60, 60 र 30 कति हो? 90 भयो होइन। 40 20 60, 60 र 30 90, 90मा अब 90 रुपियाँमा टोटल हुनुपर्ने 100 रुपियाँ, 100 रुपियाँमा चाहिँ यहाँनिर चाहिँ 90 रुपियाँ मात्र आएको छ। यसको मतलब 10 रुपियाँ के छ क्वेसनमा? डिस्काउन्ट छ यहाँनिर। अथवा कम्पनीले खास बेच्नुपर्ने पार भ्यालु 100 रुपियाँमा हो, 100भन्दा केमा कममा चाहिँ कम्पनीले के गर्यो? सेयर बिक्री गर्दैछ अथवा 90 रुपियाँका दरले के गर्दैछ? बिक्री गर्दैछ किस्ता किस्तामा होइन। एप्लिकेसन बापत चाहिँ 40 रुपियाँ, एलोटमेन्ट बापत 20 रुपियाँ, फर्स्ट एन्ड फाइनल कल बापत 30 रुपियाँ। अब यसमा एलोटमेन्टमा चाहिँ 20 रुपियाँ भनेको छ, क्वेसन चाहिँ यहाँनिर डिस्काउन्ट दिएको छ। यदि क्वेसनमा चाहिँ यहाँनिर एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा केही कुरामा तोकेको छैन भने जहिले पनि प्रिमियम अथवा डिस्काउन्ट आएको खण्डमा त्यो क्वेसन केमा हुन्छ? एलोटमेन्टमा चाहिँ के हुन्छ? प्रिमियम अथवा डिस्काउन्ट चाहिँ हुन्छ है। अब यो डिस्काउन्टको एमाउन्ट चाहिँ को भित्र छ? यसमा एलोटमेन्टभित्र छ भनेको छ। डिस्काउन्ट दिइसकेपछि 20 रुपियाँ, डिस्काउन्ट नदिनुभन्दा अगाडि कति रुपियाँ छ? 30 रुपियाँ छ भन्ने कुरा हुन्थ्यो। अब यदि 30 रुपियाँ भइदिए कति हुन्थ्यो? 30 र 40 70, 70 र 30 100 हुन्थ्यो। डिस्काउन्ट दिइसकेपछि कति बचेको हो? 20 रुपियाँ बचेको हो, त्यसैले 90 रुपियाँ भयो होइन। अब यो लाइनमा हेरौँ त ल, सेकेन्ड लाइनमा application applied by public for 24,000 shares भनेको छ। एप्लिकेसन चाहिँ के गरियो भनेर एप्लाइड गरियो बाई पब्लिक। कसले गर्यो हो? पब्लिकले चाहिँ 24,000 सेयर चाहिँ एप्लाइड गरे होइन। अथवा चाहिँ एप्लिकेसन बराबर कम्पनीलाई चाहिँ कति बराबरको निवेदन प्राप्त हुन आयो? 24,000 सेयर बराबरको निवेदन चाहिँ प्राप्त हुन आयो। अब यसमा चाहिँ के छ भन्दा इस्यु गरेको चाहिँ जारी गरेको बेच्न लागेको चाहिँ 15,000 छ, तर एप्लिकेसन चाहिँ रिसिप्ट कति हजार सेयर छ? 24,000 सेयर छ होइन। जहिले पनि इस्यु सेयरभन्दा एप्लिकेसन एप्लाइड सेयर चाहिँ बढी छ भने यो कन्डिसन कस्तो हुन जान्छ? ओभर सब्सक्रिप्सन हुन जान्छ होइन। ओभर सब्सक्रिप्सन सेयरलाई यहाँनिर चाहिँ मिक्सको तरिकाले देखाइएको छ। यही ओभर 24,000 सेयर्सलाई ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा बाँडेको छ होइन। यो 24,000 सेयरलाई कसरी बाँडेको छ? जस्तै यहाँनिर it was allotted भनेको बाँडेको छ, कति हजारलाई? 24,000 सेयरलाई बाँडेको छ अन the following basis. अब कुन कुन बेसिसमा बाँड्यो त? 24,000 सेयर्सलाई एप्लाइड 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 भनेको छ। यसको मतलब टोटलमा चाहिँ 24,000 चाहिँ एप्लाइड हो, जसमा 9,000 चाहिँ एप्लाइड भएको रहेछ ग्रुप एमा, ग्रुप बीमा चाहिँ 12,000 एप्लाइड भएको रहेछ र ग्रुप सीमा कति भएको छ? 3,000 एप्लाइड भएको छ होइन। अब 9,000, 12,000 र 3,000 जोडेपछि कति हुन्छ? 24,000 सेयर्स हुन्छ। त्यसपछि अब यहाँनिर राइट साइडमा छ, राइट साइडमा के भनेको छ? फुल भनेको छ। फुल भनेको के भन्दा पुरै 100% पुरै चाहिँ सेयर्स चाहिँ के भएको छ यहाँनिर? 9,000 सेयर्स चाहिँ एप्लाइड भएकोमा 9,000 नै के भएको छ? एलोटेड भएको छ। जहिले पनि लेफ्ट साइडतिर चाहिँ एप्लाइड ग्रुप हुन्छ भने होइन, यता राइट साइडमा कुन ग्रुप हुन्छ? एलोटेड ग्रुप हुन्छ है त। 9,000को फुल छ, कहिलेकाहीँ क्वेसनमा फुल भन्ला, कहिलेकाहीँ 100% भन्ला होइन, कहिले 9,000 बराबर 9,000 देला होइन। यो चाहिँ हाम्रो फुल ग्रुप हो। सेकेन्ड बी ग्रुपमा 12,000 सेयर एप्लाइड गर्नेले 6,000 सेयर चाहिँ पाएको छ भनेको छ। 6,000 सेयर्स, 12,000को तुलनामा 6,000 भनेको आधा हो। आधा भनेको 100को आधा कति हुन्छ? 50%। कहिलेकाहीँ क्वेसनमा 66,000 देला, कहिलेकाहीँ चाहिँ 50% देला होइन।
त्यो क्वेसन चाहिँ के भइहाल्यो यहाँनिर ग्रुप बी अनुसारको एलोटेड गरेको रहेछ अथवा यो प्रोराटा अनुसार बाँडेको रहेछ। अनि ग्रुप सीमा के भनेको छ? ग्रुप सीमा चाहिँ 3000 एप्लाइड गर्नेले यहाँनिर चाहिँ निल गर्यो भनेको छ, अथवा कम्पनीले के गर्यो, निल फिर्ता गर्यो। निल भन्ने मतलब सेयर एलोटेड हुन पाएन। 3000 सेयर चाहिँ के गर्यो यहाँनिर बैङ्कले के अथवा चाहिँ त्यो कम्पनीले के गर्यो, फिर्ता गर्यो होइन। निल भन्ला, रिजेक्टेड भन्ला, रिफन्ड भन्ला, नाम चाहिँ के हो, सेम छ है त। त्यस्तै यहाँनिर के भनेको छ भन्दा according to prospectus of the company, कम्पनीको विवरण पत्र अनुसार एक्सिस एमाउन्ट रिसिप्ट बढी पैसा चाहिँ प्राप्त भएको छ। बढी पैसा प्राप्त हुनु भनेको प्रोराटा बेसिसको पैसा चाहिँ प्राप्त भएको मानिन्छ है। प्रोराटा भनेको समानुपातिक तरिकाले बढी भएको पैसालाई के गरिन्छ, एडजस्टेड गरिन्छ। एडजस्टेड के केमा गर्ने हामीले, अन एप्लिकेसनमा एडजस्टेड गरियो भनेर बढी भएको पैसालाई अझै अलिकति बच्ला टुवार्ड्स एलोटमेन्टमा चाहिँ यहाँनिर एडजस्ट गर्नुपर्छ र अलिकति बढी बचेपछि यहाँनिर के गर्नुपर्छ भने सब्सिक्वेन्ट कलमा यसरी यहाँनिर प्रोराटा बेसिस अनुसार चाहिँ एक्सिस पैसालाई के गर्नुपर्छ यहाँनिर बाँड्दै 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 जानुपर्छ है त। वान सेयर होल्डर, एउटा त्यस्तो सेयर धनी छ who was holding 300 shares, जुन सेयर धनीले 300 सेयर चाहिँ होल्ड गरेको छ belonging to group B, group B अनुसार भनेको छ है, ग्रुप बी अनुसार चाहिँ होल्ड गरेको थियो। फेल टु पे भनेको तिर्न सकेन, फेल टु पे भन्ला क्वेसनमा, did not pay भन्ला, कुरोकानी के हो एउटै भएन है। फेल टु पे भनेको तिर्न सकेन, did not pay भनेको तिर्न सकेन, तिर्न सकेन भनेको कल्स इन एरियर्स भनेको भनेर। त्यस्तो सेयरधनी जुन सेयरधनीलाई पटक पटक कल गर्दाखेरि पनि कम्पनीमा उक्त सेयरधनीले पैसा बुझाउन सकेन भने उक्त पैसालाई के भन्छ, उक्त एमाउन्टलाई कल्स इन एरियर्स भन्छ है त। अब कति सेयर बराबरको, 300 सेयर बराबरको ग्रुप बी अनुसारको फेल भएको रहेछ। कसमा, एलोटमेन्ट एन्ड कल मनीमा, एलोटमेन्टमा र कल मनीमा चाहिँ फेल भएको छ। त्यसैले यहाँनिर कल्स इन एरियर चाहिँ एलोटमेन्टमा र कल मनीमा हामीले देखाउनु पर्ने हुन्छ होइन। अब चाहिँ कल्स इन एरियर देखाउने क्रममा कुन ग्रुपमा फेल भयो भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट है त। अहिले यहाँनिर क्वेसनले ग्रुप बी भनेको छ, हामीसँग तिनवटा ग्रुप छ होइन। यो क्वेसनमा हेर्ने हो भने ग्रुप ए छ, ग्रुप बी छ र ग्रुप के छ यहाँनिर सी छ होइन। Group A, group B, group सीमा चाहिँ यहाँनिर क्वेसनमा यहाँनिर फेल टु पे भनेर ग्रुप बी भनेको छ। यहाँनिर ग्रुप बी अनुसार फेल्ड भयो भनेको मतलब 12,000 एप्लाइड भएकोमा 6,000ले मात्रै एलोटेड भएको छ भनेको छ। यसको मतलब यो प्रोराटा बेसिस अनुसार चाहिँ फेल्ड भएको छ। अब क्वेसनले कहिलेकाहीँ चाहिँ प्रोराटा बेसिसमा चाहिँ फेल्ड भयो भनिदिन्छ, कहिलेकाहीँ चाहिँ क्वेसनले के भनिदिन्छ, ग्रुप ए अनुसार चाहिँ फेल्ड भयो भनिदिन्छ, कहिले ग्रुप बी अनुसार फेल्ड भयो भनिदिन्छ। यदि क्वेसनमा ग्रुप ए अनुसार फेल भयो भन्यो भने क्वेसनमा हामीले 9,000 सेयर एप्लाई गर्नेले 9,000 सेयर पाएको हुनाले यसमा हिसाब देखाउनु पर्दैन। सरासर हामीले के गर्छौँ भन्दा जति सेयर्स चाहिँ फेल भएको छ, फेल्ड भएको सेयर्स इन्टु अब यहाँनिर चाहिँ एलोटमेन्टमा रेटको छ 20 दरले छ, फर्स्ट एन्ड फाइनल कलमा 30 दरले छ, गुणन गरेर सरासर निकाल्न सकिन्छ। तर अहिले ग्रुप बीमा फेल भएको हुनाले 12,000 एप्लाई गर्नेले 6,000 पाएको छ, यसलाई चाहिँ प्रोराटा बेसिस अनुसार हामीले कल्स इन एरियर चाहिँ निकाल्नुपर्छ है त। ल अब हामीले चाहिँ जर्नल इन्ट्री चाहिँ बनाऊ भनेको छ, जर्नल इन्ट्री बनाएर हामीले चाहिँ सोल्युसन गरौँ है। ल journal entries in the books of, अब कम्पनी नाम के दिएको छ यहाँनिर, सिद्धार्थ बैङ्क लिमिटेड दिएको छ होइन, सिद्धार्थ ब्याङ्क लिमिटेड भनेर भनेको छ होइन। अब यसमा हामीले फर्मेट चाहिँ बनाउँ है त। फर्स्टमा चाहिँ डेट छ, डेट, सेकेन्डमा चाहिँ पार्टिकुलर्स, एलएफ, डेबिट आरएस छ र एउटा के छ क्रेडिट आरएस है त। ल अब हामीले फर्मेट चाहिँ बनाऊँ, एलएफ, डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट होइन। यहाँनिर डेट छ, डेट, त्यसपछि के छ यहाँनिर, यसमा चाहिँ के छ डेट छ है त। ल अब चाहिँ हामीले सोलुसन गर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले एउटा सामान्य एउटा वर्किङ नोट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ होइन। एउटा वर्किङ नोट मैले यहाँनिर बनाएर देखाउँछु। वर्किङ नोटमा के छ भन्दाखेरि यहाँनिर जहिले पनि यहाँनिर चाहिँ लेफ्ट साइड र राइट साइडबाट देखाउँदा एकदम राम्रो मानिन्छ। किन भन्दा एप्लाइड ग्रुपलाई चाहिँ हामीले चाहिँ फर्स्टमा लेख्नुपर्ने हुन्छ होइन। एप्लाइड ग्रुपमा टोटलमा चाहिँ एप्लाइड कति भएको छ? 24,000 सेयर चाहिँ एप्लाइड भएको छ होइन। एप्लाइड सेयर्स अथवा एप्लिकेसन होइन, एप्लिकेसन एप्लाइड सेयर्स कति छ यहाँनिर? टोटलमा एप्लाइड कति छ? 24,000 सेयर्स छ। त्यस्तै अब राइट साइडमा हेरौँ यहाँनिर, राइट साइडमा चाहिँ यहाँनिर इस्युड कम्पनीले चाहिँ अथवा चाहिँ त्यो ब्याङ्कले चाहिँ इस्युड कति गरेको छ जारी? 15,000 सेयर चाहिँ जारी गरेको छ यहाँनिर। इस्युड सेयर्स बराबर कति? 15,000 सेयर्स होइन। त्यसपछि अब चाहिँ 24,000 चाहिँ एप्लिकेसन चाहिँ एप्लाई गरेको छ होइन। 15,000 सेयर चाहिँ के गरेको छ यहाँनिर? जारी गरेको छ होइन। अब चाहिँ यहाँनिर ब्यालेन्स गरौँ है त। हामीसँग चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी छ है त। ग्रुप ए छ, ग्रुप बी छ र अर्को के छ यहाँनिर? ग्रुप सी छ। टोटलमा 24,000 छ। 24,000मा 9,000 चाहिँ ग्रुप एमा छ। ल, ग्रुप एमा कति छ अरे? 9,000 सेयर्स छ। ग्रुप बीमा 12,000 छ। ग्रुप बीमा कति छ? 12,000 छ। ग्रुप सीमा कति छ? 3,000 छ। ल, 9,000, 12,000 र 3,000 जोडेपछि कति हुन्छ? 24,000 सेयर्स हुन्छ होइन। 12 9 9 21, 21,000 र 3,000 कति भयो? 24,000 भयो। त्यस्तै अब यहाँनिर इस्युड, अब चाहिँ यहाँनिर बिक्री गर्न लागेको कति हजार छ? 15,000 छ। 15,000मा क्वेसनले के भनेको छ भन्दा ग्रुप एमा चाहिँ फुल भनेको छ। फुल भनेको पुरै 9,000 एप्लाई गर्ने 9,000 पायो भनेको छ है त। 9,000 एप्लाई गर्नेले कति पायो अरे यहाँनिर? 9,000 नै पायो भनेको छ यहाँनिर। कहिलेकाहीँ क्वेसनले यहाँनिर चाहिँ 9,000, यहाँनिर अहिले क्वेसनले फुल भनेको छ। फुल भने पनि त्यही 9,000 हो। र चाहिँ कहिलेकाहीँ चाहिँ के भन्ला? 100% भन्ला है त। यहाँनिर के भन्ला अरे? कहिलेकाहीँ के भन्ला? 100% भन्ला। कुरोकानी एउटा यहाँनिर। अब 12,000 ग्रुप बीमा चाहिँ 12,000 एप्लाई गर्नेले यहाँनिर चाहिँ के भनेको छ? 12,000 एप्लाई गर्ने 6,000, 12,000को कति हजार छ? 6,000 छ। 12,000को 6,000 त आधी हो। आधा भनेको कति? 50%। कहिलेकाहीँ क्वेसनले चाहिँ 12,000को 6,000 भनेर दिन्छ, कहिलेकाहीँ चाहिँ यहाँनिर 50% भन्ने आउँछ। 50% भन्यो भने 12,000को 50% चाहिँ हामीले निकाल्नुपर्छ है त। 12,000 इन्टु 50 बाई 100 गरेपछि कति आउँछ? 6,000 आउँछ है त। त्यस्तै यहाँनिर कहिले अनि अन्तिममा चाहिँ ब्यालेन्स भनिदिन्छ, ब्यालेन्स वेयर रिफन्डेड गर्यो भन्छ, निल भयो अथवा फिर्ता गर्यो भन्न सक्छ। अहिले क्वेसनले के भनेको छ? 3,000 एप्लाई गर्नेको यहाँनिर निल भनेको छ। निल भनेको 0 है। फिर्ता गरेपछि सेयर एलोटेड हुँदैन। सेयर एलोटेड नहुनु भनेको कम्पनीले सेयर बिक्री गर्दैन। कम्पनीले कति हजारको सेयर चाहिँ फिर्ता गर्यो? 3,000को सेयर फिर्ता गरेको हुनाले यहाँनिर निल भन्ला, जिरो भन्ला, रिजेक्टेड भन्ला होइन, रिजेक्टेड भन्ला, कहिले के भन्ला? रिफन्डेड भन्ला, रिफन्डेड, रिजेक्टेड होइन, रिफन्डेड, निल, जिरो जे भने पनि यहाँनिर यसले फिर्ता गरेको हो। अब चाहिँ 9,000 सेयरको फुल छ, 12,000 सेयर एप्लाई गर्नेको 6,000 छ, 3,000 सेयर चाहिँ फिर्ता गरेको छ। एप्लाइड ग्रुपमा चाहिँ टोटलमा 24,000, इस्युड ग्रुपमा टोटलमा 15,000 है। अब चाहिँ हामीले यहाँनिर चाहिँ जर्नल इन्ट्री के गर्छ यहाँनिर तय गर्छ यहाँनिर है। ल, अब यो जर्नल इन्ट्री बनाउनको लागि अब हामीले यो अरू केही हेर्नु पर्दैन। यो जुन हामीले यो क्वेसन सो गरेका छौँ, यो वर्किङ नोट गरेका छौँ, यो वर्किङ नोटमा हेरेर हामीले गर्ने हो भने एकदम हिसाब गर्न के हुन्छ, हामीलाई सजिलो हुन्छ। अब चाहिँ यो क्वेसनमा हेर्ने हो भने एप्लिकेसनमा कति रुपियाँ छ? 40 छ होइन। अब एप्लिकेसनमा 40 छ भने यहाँनिर अब on application Rs 40, on एलोटमेन्टमा कति रुपियाँ दिएको छ यहाँनिर? 20 रुपियाँ। अन फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँ दिएको छ यहाँनिर? 30 रुपियाँ। टोटलमा कति रुपियाँ भयो त? 90 रुपियाँ भयो। हुनुपर्ने 100 रुपियाँ भयो कति रुपियाँ? 90 रुपियाँ। अब कम्पनीको चाहिँ पार भ्यालु, कम्पनीको पार भ्यालु बराबर कति रुपियाँ छ? 100 छ। बिक्री गर्नुपर्ने 100, तर चाहिँ 90मा के भयो यहाँनिर बिक्री भयो होइन, 90 रुपियाँमा बिक्री भयो। यसको मतलब कम्पनीले चाहिँ डिस्काउन्टमा चाहिँ सेयर के गरेको रहेछ? बेचेको रहेछ। यदि क्वेसनमा चाहिँ डिस्काउन्ट अथवा प्रिमियम चाहिँ क्वेसनमा चाहिँ साइलेन्ट छ भने डिस्काउन्ट र प्रिमियम जहिले पनि हामीले कसमा देखाउनुपर्छ? एलोटमेन्टमा चाहिँ देखाउनुपर्छ है त। प्रिमियम छ भने यसको पैसा चाहिँ बढी हुन्छ, डिस्काउन्ट छ भने घटेर आउँछ। अब चाहिँ टोटलमा 90 छ, 30 र 20 50, 50 र 40 90 छ। अब यसमा चाहिँ आफ्टर डिस्काउन्ट आरएस कति? आरएस 10। 10 रुपियाँ डिस्काउन्ट दिइसकेपछि कति रुपियाँ चाहिँ बचेको छ त? 20 रुपियाँ बचेको छ। खास हुनुपर्ने 30 रुपियाँ भयो कति? 20 रुपियाँ होइन। अब चाहिँ हामीले चाहिँ अब के गर्छौँ यहाँनिर? जर्नल इन्ट्री बनाउँछौँ है त। जर्नल इन्ट्रीमा यहाँनिर फर्स्टमा हामीले कसको बनाउँछौँ? सेयर एप्लिकेसनको बनाउँछौँ यहाँनिर। फर सेयर एप्लिकेसन, एप्लिकेसनको जम्मा जम्मी यहाँनिर दुईवटा इन्ट्री हुन्छ होइन। दुईवटा इन्ट्रीमा हाम्रो पहिला फर्स्टमा कुन इन्ट्री हुन्छ? रिसिभ इन्ट्री हुन्छ है त। रिसिभ इन्ट्री भनेको पैसा प्राप्त भएको इन्ट्री। पैसा प्राप्त हुँदाखेरि यहाँनिर बैङ्क एकाउन्ट डेबिट, बैङ्कमा पैसा कसको हो यहाँनिर? यो कसको पैसा हो? To share application account. Share application बापत चाहिँ बैङ्कमा चाहिँ पैसा प्राप्त भयो अथवा बैङ्कमा चाहिँ पैसा गयो। कसको पैसा? सेयर एप्लिकेसनको। अब यहाँनिर सेयर एप्लिकेसनमा टोटलमा कति सेयर चाहिँ एप्लाइड भएको थियो यहाँनिर? टोटलमा यहाँनिर 24,000 सेयर चाहिँ के भएको थियो यहाँनिर? एप्लाइड भएको थियो होइन। अब हामीले यहाँनिर यो टेबलमा हेर्ने हो भने यो 24,000लाई हामीले धेरै पटक देखाउनु पर्दैन, जम्मा जम्मी 3 पटक देखाउँदा हुन्छ है त। 24,000 सेयर्स भनेको छ टोटलमा एप्लाइड भएको एप्लिकेसन टोटलमा कति भएको छ? 24,000 सेयर भएको छ। त्यसैले 24,000 बराबरको निवेदन प्राप्त भयो। 24,000 सेयर बराबरको निवेदनको रकम के हुन्छ? सुरुमा प्राप्त हुन्छ। 24,000 सेयर छ यहाँनिर, 24,000 सेयर्स इन्टु 24,000 सेयर्स इन्टु। अब चाहिँ यहाँनिर एप्लिकेसनको रेट कति छ यहाँनिर? एप्लिकेसनको रेट चाहिँ 40 छ होइन। एप्लिकेसनको रेट कति छ? 40 छ। एप्लिकेसनको रेट कति छ यहाँनिर? 40 छ है। अब हामीले यहाँनिर चाहिँ के गरौँ? क्यालकुलेसन हानौँ, क्यालकुलेसन गरौँ है त। अब 24,000 सेयर्स इन्टु 40 कति भयो त? 9,60,000, 9,60,000 डेबिट छ होइन। त्यस्तै 9,60,000 के छ? क्रेडिट छ। अब न्यारेसन देखाउनु पऱ्यो हामीले। बिङ कसको पैसा? सेयर एप्लिकेसन मनी, मनी के भएछ? मनी रिसिभ भएको छ। एप्लिकेसनको पैसा के भयो? प्राप्त भयो। अब एप्लिकेसनको पैसा प्राप्त भइसकेपछि सेयर एप्लिकेसनको पैसालाई के गर्नुपर्छ यहाँनिर? ट्रान्सफर गर्नुपर्छ। सेयर एप्लिकेसन मनीलाई के गर्नु पर्यो यहाँनिर? ट्रान्सफर है त। यहाँनिर बी नम्बरमा हामीले अब ट्रान्सफर इन्ट्री, ट्रान्सफर इन्ट्रीमा अब हामीले के गर्नु यहाँनिर? कसको पैसालाई? सेयर एप्लिकेसनको पैसालाई, सेयर एप्लिकेसनको पैसालाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर share application account debit, share एप्लिकेसनको छ यहाँनिर टोटलमा निवेदन प्राप्त हुन आएको 24,000 सेयर छ। कतिका दरले? 40का दरले होइन। टोटलमा कति छ? 9 लाख कति छ? 9,60,000 छ। अब यसलाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर एप्लिकेसनको पैसालाई फर्स्टमा जहिले पनि सेयर क्यापिटलमा के गर्नुपर्ने हुन्छ? ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसैले to share capital account, share क्यापिटलमा अब हाम्रो यहाँनिर मैले अघि भनेको थिएँ यहाँनिर यो क्वेसनमा टोटलमा चाहिँ 24,000 चाहिँ सेयर चाहिँ एप्लाइड भएको थियो एप्लिकेसन बापत। अब यहाँनिर चाहिँ जहिले पनि अब हामीले कति बेच्न लागेको हो त? अब कम्पनीले अथवा चाहिँ सिद्धार्थ बैङ्क लिमिटेडले टोटलमा 15,000 सेयर चाहिँ के गर्न लागेको छ? बेच्न लागेको छ। जति बेच्न लागेको छ त्यति बराबरको के गर्ने हो कम्पनीको पैसा सेयर क्यापिटलमा चाहिँ के हुने? ट्रान्सफर हुने हो। अथवा कति हजार सेयर? अब 15,000 सेयरका दरले हामीले चाहिँ हिसाब देखाउनु पर्ने हुन्छ होइन। यो अब तिन ठाउँमा आइसक्यो, एउटा दुईवटा र तिन ठाउँमा आयो। अब यसपछि यहाँनिर यसको कुनै पनि ठाउँमा प्रयोगमा आउँदैन होइन। अब तिन ठाउँमा कुन कुन ठाउँमा देखाएको छ हामीले? एक ठाउँमा देखायौँ, दुई ठाउँमा र तिन ठाउँमा आइसक्यो। अब यसमा चाहिँ कुनै पनि ठाउँमा प्रयोगमा आउँदैन। अब चाहिँ हाम्रो प्रयोगमा आउने भनेको इस्युड कति गर्यो त, कति बिक्री गर्यो त होइन। अब जम्मै कति हजार सेयर चाहिँ हाम्रो चाहिँ इस्यु गरेको छ यहाँनिर क्वेसनमा? 15,000 सेयर चाहिँ के गरेको छ? इस्युड गरेको छ यहाँनिर, जारी गरेको छ। त्यसैले यहाँनिर 50,000 सेयर्स इन्टु एप्लिकेसनमा कति रुपियाँको दरले छ? 40को दरले छ यहाँनिर होइन। अब 15,000 इन्टु 40 गर्दा कति हुन्छ? 6 लाख होइन। 15,000 इन्टु 60 गर्दा कति भयो यहाँनिर? सरी, 15,000 इन्टु 40 कति भयो त? 6 लाख। 6 लाख चाहिँ हाम्रो क्रेडिट साइडमा भयो। टोटलमा चाहिँ 9,60,000 छ। सेयर क्यापिटलमा कति गयो त? 6 लाख गयो त। अब यहाँनिर चाहिँ अझै कति पुगेन? 3,60,000 चाहिँ अझै के छ? ब्यालेन्स गर्न बाँकी छ। 3,60,000मा अब हामीले यो क्वेसनमा हेर्न सकिन्छ। यो क्वेसनमा हेर्ने हो भने यहाँनिर अब यो ग्रुप एमा चाहिँ 9000 सेयर एप्लाई गर्नेले 9000 पाएको छ। यसमा चाहिँ यसको कुनै पनि इफेक्ट हुँदैन यहाँनिर, यसको कुनै पनि यहाँनिर चाहिँ बनाउनु परेन यहाँनिर है। यसले कुनै पनि असर गर्दैन। किन असर गर्दैन भन्दाखेरि यहाँनिर 9000 सेयर चाहिँ एप्लाइड भएको थियो, होइन। 9000 सेयर चाहिँ के गर्यो उसले? बाँड्यो, एलोटेड। एलोटेड पनि कति छ? 9000 छ। यसमा लेस गरौँ, इन्टु इन्टु एप्लिकेसन बाफत चाहिँ कति छ? 40 छ। एप्लिकेसन बाफत 40 छ। 9 चौको 36, 1 2 3 4, 3,60,000, 3,60,000। अब एप्लाइड जति छ त्यति बराबरको इस्यु हुन्छ भने यसमा चाहिँ सबै सेयर चाहिँ के भयो? बाँडफाँड गर्दाखेरि यहाँनिर कति भइहाल्यो? जिरो भइहाल्यो होइन। पुरै पैसा कसको भइहाल्यो यहाँनिर? एप्लिकेसनको भइहाल्यो। यो 40का दरले पुरै 3,60,000 नै कसले प्राप्त गरेको छ? एप्लिकेसनले प्राप्त गरेको छ। त्यसैले यसमा कुनै पनि पैसा बचेन होइन, त्यसैले यसलाई देखाउनु पर्दैन। त्यस्तै अब यहाँनिर ग्रुप सी जाऊँ। ग्रुप सीमा 3000 सेयर एप्लाई गर्नेले एप्लाई गर्नेको के गरेको छ यहाँनिर? निल गरेको छ, फिर्ता गरेको छ यहाँनिर। निल भन्नु मतलब बैङ्कले के गर्यो? फिर्ता गर्यो होइन। कति हजार सेयरलाई? 3000 सेयरलाई। यो फिर्ता गरेको पैसा कहाँ जान्छ? यो चाहिँ बैङ्कमा जान्छ होइन। अब हामीले बैङ्कमा गएको हुनाले यहाँनिर बैङ्कमा यहाँनिर के गर्नु पऱ्यो? यहाँनिर ट्रान्सफर गर्नु पऱ्यो। अलिकति ठाउँ छोडेर यहाँनिर टु बैङ्क एकाउन्ट। कति हजार सेयर चाहिँ यहाँनिर फिर्ता गरेको छ? यहाँनिर चाहिँ 3000 सेयर्स निल भनेको छ। 3000 सेयरको पैसा कहाँ जान्छ? बैङ्कमा जान्छ है त। त्यसैले यहाँनिर टु बैङ्क एकाउन्ट भनेको 3000 सेयर्स इन्टु एप्लिकेसनमा 40का दरले जान्छ। कति भयो त? 4 तिया 12, 1 2 3 4, 1,20,000 भयो। अब टोटलमा कति भयो? 6 लाख र 1,20,000 जोड्दाखेरि 7,20,000 भयो। 7,20,000मा कति पुगेन अझै? 2,40,000 अझै पुगेको छैन। अब 2,40,000 सबै पैसा चाहिँ एलोटमेन्टको पनि हुनसक्छ, फर्स्ट एन्ड फाइनल कलको पनि हुनसक्छ। त्यसको लागि हामीले के गर्नुपर्छ यहाँनिर? वर्किङ नोट बनाउनु पर्छ है त। अब यो क्वेसनमा फेरि हामीले यहाँनिर हेरौँ एकपटक। 9000 सेयर एप्लाई गर्नेले 9000 पायो, यसको बनाउनु परेन। 3000 एप्लाई गर्नेको चाहिँ यहाँनिर फिर्ता गरेको छ, यो बैङ्कमा गइसक्यो। र बाँकी बिचमा 12,000 एप्लाई गर्नेले 6000 पाएको छ। यो क्वेसनमा पनि हेर्न सकिन्छ ग्रुप बीमा 12,000 सेयर एप्लाई गर्नेले 6000 पाएको छ। 12,000 सेयर एप्लाई गर्नेले 6000 पाएको छ भनेको प्रोराटा बेसिस अनुसारको बाँडफाँड भएको छ। अर्थात् 12,000 चाहिँ एप्लाई भएको छ निवेदन मार्फत चाहिँ सेयर प्राप्त भएको छ र 6000 सेयर बराबर मात्र के भएको छ? बाँडफाँड भएको छ। यसको मतलब यो चाहिँ 50% सेयर चाहिँ बाँडफाँड भएको हुनाले यसलाई प्रोराटा बेसिसमा देखाउनु पर्ने हुन्छ होइन। कसरी देखाउने त? 12,000 गोज टु 6000 भनेको छ यहाँनिर। अब यहाँनिर हामी देखाउँछौँ वर्किङ नोटमा। 12,000 सेयर एप्लाई गर्नेले 6000 मात्रै पाएको छ होइन। अब एलोटेड गरेको छ। यसको मतलब यहाँनिर जहिले पनि यहाँनिर एप्लाइड चाहिँ हामीले चाहिँ फर्स्टमा राख्ने, एप्लाइड मध्येबाट के भएको छ यहाँनिर? एलोटेड भएको छ। यसमा हामीले लेस गरौँ। अब बाँड्दै बाँड्दै यहाँनिर बाँड्ने क्रममा फर्स्टमा चाहिँ कसले पाउँछ? फर्स्टमा चाहिँ प्रोराटा बेसिस अनुसार चाहिँ एप्लिकेसनमा चाहिँ पैसा जान्छ है त। एप्लिकेसनको रेट कति छ यहाँनिर क्वेसनमा? एप्लिकेसनको रेट कति छ? 40 छ होइन। अब यहाँनिर 40 इन्टु 40, 12 चौको 48, चारवटा जिरो, 1 2 3 4, 4,80,000, 6 चौको 24, 1 2 3 4 माइनस होइन। यहाँनिर चाहिँ लेस भनेको अब अलरेडी माइनस भइहाल्यो यहाँनिर होइन। अब यो चाहिँ हाम्रो आरएस हो, यो पनि के हो? आरएस होइन यहाँनिर। ल अब 4,80,000मा हामीले 2,40,000 घटाउनु पऱ्यो। 4,80,000मा 2,40,000 घटाउँदा कति भयो यहाँनिर? 2,40,000 चाहिँ पैसा अझै बच्यो। यो भनेको एक्सिस मनी। टोटलमा एप्लाइड भएको थियो 12,000 सेयर। 12,000 सेयर बराबरको निवेदन प्राप्त भएको हुनाले चाहिँ 4,80,000 रुपियाँ चाहिँ थियो हामीसँग। जसमध्ये 6,000 सेयर चाहिँ हाम्रो अब एप्लिकेसनमा बाँड्नुपर्ने हुन्छ। एप्लिकेसनको रेट कति छ? 40 छ। फर्स्टमा चाहिँ प्रोराटा बेसिस अनुसार चाहिँ यो चाहिँ 40 रुपियाँ भनेको कसको रेट हो? यो चाहिँ एप्लिकेसनको रेट हो। बिस्तारै एलोटमेन्टमा बाँड्छौँ, बिस्तारै फर्स्ट एन्ड फाइनल कलमा बाँड्दै बाँड्दै जान्छौँ हामीले है। अब यो 6,000 सेयर्स इन्टु 40का दरले गर्दा 2,40,000 रुपियाँ भयो र 4,80,000 मध्येमा 2,40,000 चाहिँ एप्लिकेसनले पाइसक्यो। एप्लिकेसनले पाएको हुनाले कति बच्यो त? अब 2,40,000 अझै बचेको छ। फेरि यो 6,000 चाहिँ यहाँनिर चाहिँ तल डाउन गर्छौँ, झार्छौँ, लेस घटाउँछौँ। यहाँनिर 6,000 सेयर्स चाहिँ किन झारेको भन्दा यो क्वेसनमा देख्न सकिन्छ 12,000 सेयर एप्लाई गर्नेले 6,000 पाएको छ। एक्चुअलमा चाहिँ 6,000 सेयर मात्रै बाँडफाँड भएको हो नि त। 6,000 सेयर मात्रै बाँडफाँड भएको हुनाले 6,000का दरले चाहिँ हामीले प्रोराटा बेसिस अनुसार चाहिँ बाँडफाँड गर्दै जानुपर्ने हुन्छ है त। अब त्यसैले 6,000 सेयर्स इन्टु एलोटमेन्टको रेट कति छ हेरौँ यहाँनिर। एलोटमेन्टको रेट एलोटमेन्टको रेट चाहिँ 20 छ होइन। एलोटमेन्टको रेट छ 20 छ। कति भयो त? 6000 इन्टु दुना गर्दा छ दुना 12 भइहाल्यो होइन। एक दुई तिन चार, 1,20,000 रुपियाँ लेस गरेको छैन, घटाउनु पऱ्यो यहाँनिर। यो कसको पैसा हो? यो 20 रुपियाँ यो चाहिँ एलोटमेन्टको हो। एलोटमेन्टमा चाहिँ यहाँनिर पैसा चाहिँ के भयो? प्रोराटा अनुसार बाँडफाँड भयो। 2,40,000मा अब 1,20,000 घटाउनु पऱ्यो यहाँनिर होइन। 40,000 र 20,000 घटिहाल्यो, 20,000 बच्यो। 2 लाखमा 1 लाख घटाउँदा 1 लाख, 1,20,000 अझै हामीसँग के छ? एक्सिस छ, एक्सिस मनी अझै हामीसँग बचेको छ है। अब फेरि बचेको पैसाले फेरि प्रोराटा अनुसार बाँड्नुपर्छ यहाँनिर। फेरि सेम त्यसरी नै लेस गर्छौँ। यही 6,000 चाहिँ एलोटेड गरेको छ, 12,000 मध्ये 6,000 बाँडेको छ, फेरि 6,000 बाँडेको छ, फेरि 6,000 बाँडेको छ। किन भन्दा एक्सिस एमाउन्ट टोटल एमाउन्टमा चाहिँ 4,80,000 छ, टोटल निवेदन प्राप्त चाहिँ 12,000 सेयर छ, 12,000 सेयरमा चाहिँ 4,80,000 र बाँडेको एप्लिकेसनमा चाहिँ बाँडफाँड भएको 2,40,000, अझै बच्न गएको 2,40,000, 2,40,000मा पनि अझै एलोटमेन्टमा चाहिँ बाँडेको 1,20,000, 1,20,000 बाँडेर पनि अझै 2,40,000बाट 1,20,000 घटाउँदा 1,20,000 अझै कसको बच्यो? अब यो एक्सिस पैसा चाहिँ फर्स्ट एन्ड फाइनल कलको हुनसक्छ। फर्स्ट एन्ड फाइनल कलभन्दा अझै बच्न गयो भने बाँकी पैसालाई फिर्ता गरिन्छ। त्यसैले 6,000 इन्टु अब फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 30 छ। 6,000 इन्टु 30 होइन, आरएस 30 बराबर कति भयो? छ तिया 18, एक दुई तिन चार, 1 लाख कति भयो त यहाँनिर फर्स्ट एन्ड फाइनल कलको 80,000 भयो। अब चाहिँ हामीसँग चाहिँ एक्सिस पैसा कति छ? 1,20,000 छ। फर्स्ट एन्ड फाइनल कलले पाउनुपर्ने पैसा अथवा बाँड्नुपर्ने पैसा 1,80,000 छ। बाँड्न सक्छ त सक्दैन। जति एक्सिस छ त्यति मात्रै के गर्ने हो? बाँड्ने हो प्रोराटा अनुसार। अब यसमा चाहिँ योभन्दा बढी छ, त्यसैले योभन्दा तल चाहिँ जान मिलेन, त्यसैले यसलाई हामीले काटिदिउँ है। यहाँनिर यसलाई के गरिदिउँ? काटिदिउँ। अब चाहिँ जति पैसा एक्सिस छ यो एक्सिस पैसा नै कसको हो? सेयर कसको? फर्स्ट एन्ड कसको हो? फाइनल कलको पैसा हो है त यो। ल अब हामीले चाहिँ सेयर एप्लिकेसनमा चाहिँ 9,60,000 छ होइन, जसमा चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर भयो 15,000 सेयर 40का दरले होइन। किन भन्दा कम्पनीले चाहिँ इस्यु गरेको सेयर 15,000 छ, 15,000 सेयर बराबरको यो सेयर क्यापिटलको पैसा भयो होइन, 6 लाख रुपियाँ भइहाल्यो। सेयर एलोटमेन्टमा चाहिँ 1,20,000 भइहाल्यो। सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 1,20,000 भइहाल्यो र टु ब्याङ्कमा चाहिँ यहाँनिर फिर्ता भएको पैसा है, यहाँनिर 3,000 सेयर चाहिँ यहाँनिर चाहिँ एलोटेड नगरेको हुनाले फिर्ता गर्नुपर्ने हुन्छ। फिर्ता गर्दाखेरि यहाँनिर त्यो पैसा चाहिँ कति बराबरको फिर्ता भएको छ? 1,20,000 बराबरको फिर्ता भयो। टोटलमा कति भयो? 6 लाख, 7 लाख 20, 8 लाख 40, 8 लाख 40 र 1 लाख 20 कति भयो? 9,60,000। अब हामीले के गर्नु पऱ्यो? न्यारेसन लेख्नु पऱ्यो। बिङ सेयर कसको पैसालाई? सेयर एप्लिकेसन मनी के गरेको छ? ट्रान्सफर गरेको छ। ट्रान्सफर टु सेयर एप्लिकेसनको पैसालाई ट्रान्सफर गरेको छ केमा? सेयर क्यापिटल, सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर गरेको छ। Share capital comma share allotment and share first. अब यहाँनिर चाहिँ फाइनल कल एन्ड होइन रिजेक्टेड एप्लिकेसन मनी रिफन्डेड। यसको मतलब एप्लिकेसनमा चाहिँ रिजेक्ट गरेको यहाँनिर कति हजार सेयर छ? 3,000 सेयर चाहिँ फिर्ता गर्यो भनेको छ होइन। त्यसको मतलब कति रकम चाहिँ फिर्ता गरेको छ? 1,20,000 चाहिँ फिर्ता गरेको छ। यसरी सेयर एप्लिकेसनको इन्ट्री चाहिँ यसरी बनाइन्छ। अब हामीले सेकेन्डमा के बनाउँछौँ? हामीले सेयर फर सेयर कसको लागि बनाउँछ? हामीले एलोटमेन्टको लागि बनाउँछौँ है त। ल अब हामीले सेयर एलोटमेन्टको बनाउँ है त। त्यसैले फर सेयर एलोटमेन्ट, सेयर एलोटमेन्टको हाम्रो के हुन्छ? पहिला ड्यु इन्ट्री बनाउनु पर्यो हामीले। अब ड्यु इन्ट्री बनाउँदा के गर्ने भन्दा जसको इन्ट्री बनाइरहेको छौँ, जसको बनाउँछौँ त्यसकै ड्यु है त, जसको ड्यु छ त्यसको इन्ट्री बनाउँछौँ हामीले। अब ड्यु कसको बनाउँदैछौँ? एलोटमेन्टको चाहिँ ड्यु बनाउँदैछौँ। त्यसैले share allotment account due, share allotment account debit होइन। अब त्यहाँनिर यो पैसा कसको हो? यो सेयर क्यापिटलको हो होइन। सेयर क्यापिटल एकाउन्ट कसको ड्यु हो? सेयर एलोटमेन्टको ड्यु हो। त्यसैले सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। यो सेयर एलोटमेन्टको पैसा ड्यु चाहिँ कसको हो? यो सेयर क्यापिटलको होइन। अब जहिले पनि सेयर एलोटमेन्टको इन्ट्री बनाउने क्रममा क्वेसनमा चाहिँ डिस्काउन्ट छ कि प्रिमियम छ कि पार छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। अब हामीले यहाँनिर क्वेसन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब यो क्वेसनमा हेर्ने हो भने यहाँनिर के छ भन्दा 15,000 सेयर चाहिँ जारी गरेको छ, 100 each at a discount, 10% discount दिएको हुनाले यो डिस्काउन्ट चाहिँ 100को 10% त 10 रुपियाँ हुन्छ होइन, 100को 10% 10 रुपियाँ, 10 रुपियाँ डिस्काउन्ट कसमा छ भनेर एलोटमेन्टमा छ होइन। अर्थात् यो सिद्धार्थ बैङ्क लिमिटेडले 10 रुपियाँ चाहिँ डिस्काउन्ट दिएको रहेछ। डिस्काउन्ट दिएपछि अब यो सिद्धार्थ ब्याङ्कलाई के हुन्छ, घाटा हुन्छ होइन। त्यसै घाटालाई कहाँ देखाउने, डेबिट साइडमा। त्यसैले डिस्काउन्ट भनेको घाटा हो। Discount on issue of share account debit. कम्पनीले चाहिँ कति सेयर जारी गरेको छ, कम्पनीले चाहिँ अब यहाँनिर कति सेयर जारी गरेको छ भन्दाखेरि यहाँनिर इस्यु गरेको सेयर भनेको कति छ, 15,000 सेयर। अब हामीले जतिसुकै हिसाब हामीले सेयर फर्स्ट एन्ड फाइनल कलको हिसाब गर्दाखेरि नि 15,000 सेयरबाट गर्नुपर्छ, एलोटमेन्टको गर्दाखेरि पनि कतिबाट गर्नुपर्छ, 15,000बाट गर्नुपर्छ है त यहाँनिर। त्यसैले 15,000 सेयर जारी गरेको हुनाले 15,000को दरले अब हामीले हिसाब गर्नुपर्ने हुन्छ होइन। अब कम्पनीले यहाँनिर अझ यहाँनिर यसमा देख्न सकिन्छ इस्यु कति गरेको छ यहाँनिर 15,000 सेयर इस्यु गरेको छ होइन। त्यसैले 15,000 सेयर इस्यु गरेको छ। एलोटमेन्टमा डिस्काउन्ट दिइसकेपछि कति बचेको छ त, एलोटमेन्टको रेट कति छ, 20 छ होइन यहाँनिर। त्यसैले एलोटमेन्टको रेट 20, डिस्काउन्टको रेट कति छ, 10% डिस्काउन्ट भनेको 100को 10% भन्दा 10 रुपियाँ आउँछ होइन। त्यसैले डिस्काउन्ट भनेको 15,000 सेयर्स चाहिँ बिक्री गर्न लागेको छ, जसमा चाहिँ 10 रुपियाँको दरले घाटा भएको छ होइन। अब सेयर क्यापिटलमा 15,000 सेयर्स इन्टु सेयर क्यापिटलमा जाने भनेको डिस्काउन्ट दिनुभन्दा पहिला कति छ त्यो निकाल्नुपर्छ है त। डिस्काउन्ट दिनुभन्दा पहिला कति छ, 20 रुपियाँ चाहिँ डिस्काउन्ट दिइसकेपछि हो भने डिस्काउन्ट दिनुभन्दा पहिला कति छ, 30 रुपियाँ छ है त। त्यसैले टु सेयर क्यापिटलमा कति जान्छ भनेर 30 जान्छ। भन्न खोजेको कुरा के भन्दा टोटलमा चाहिँ 30 रुपियाँ एलोटमेन्टको पैसा, 30 रुपियाँ मध्येमा 10 रुपियाँ डिस्काउन्ट दिइसकेपछि सेयर एलोटमेन्टको पैसा कति ड्यु हुन जान्छ, 20का दरले ड्यु देखाउनु पर्छ है त। त्यसैले 15,000 इन्टु 20 बढाउनु, 15 दुना 30, 1 2 3 4, 3 लाख, 15,000 एकन 15,000। अब यो क्रेडिट साइडमा छ 15 तिया 45, 1 2 3 4, 3 लाख र एक, 3 लाखमा चाहिँ यहाँनिर 15,000 इन्टु 10 गर्दा 1,50,000 हुन्छ है त। यहाँनिर 1,50,000, 15,000 दुन 20 3 लाख, 15,000 सेयर चाहिँ जारी गरेको छ, 15,000 इन्टु 10 गुणन गर्दा कति भयो, 1,50,000 भयो होइन। अब टोटल सेयर क्यापिटलमा चाहिँ कति गयो भनेर 4,50,000 जानुपर्ने पैसा 4,50,000, तर ड्यु कति देखेको छ, 3 लाख देखेको छ। ड्यु चाहिँ कम देखियो, ड्यु कम देखिनु भनेको के हो, कम्पनीले डिस्काउन्ट दिएर, डिस्काउन्ट कति दिएको छ, 1,50,000 रुपियाँ चाहिँ डिस्काउन्ट दिएको छ होइन। जसले गर्दा ड्युमा चाहिँ कति मात्रै गएको जानेवाला छ, पछि 3 लाख रुपियाँ जानेवाला छ। अहिले हामीले ड्युमा कति देखायौँ, 3 लाख रुपियाँ देखायौँ होइन। अब यहाँ नेरेसन लेख्नु पऱ्यो, being share allotment money made due after discount होइन। त्यसपछि अब हामीले बी नम्बरमा हामीले रिसिप्ट इन्ट्री बनाउँछौँ, हामीले एलोटमेन्टको रिसिप्ट इन्ट्री बनाउँछौँ। रिसिप्ट इन्ट्री भनेको कम्पनीले चाहिँ पैसा प्राप्त गरेको होइन, सेयर बापत प्राप्त गरेको। एलोटमेन्टमा चाहिँ एलोटमेन्ट बापत चाहिँ कति पैसा प्राप्त भयो त होइन। पैसा प्राप्त हुँदा चाहिँ त्यो पैसा चाहिँ कहाँ जान्छ, ब्याङ्कमा जान्छ, ब्याङ्क एकाउन्ट डेबिट। अब यो ब्याङ्कमा गएको पैसा कसको हो, To share allotment account. यो दुईवटा कुरा त छुट्टै नै भन। रिसिप्ट इन्ट्रीमा सेयर एलोटमेन्ट बापत पैसा प्राप्त भएको हुनाले यो पैसा ब्याङ्कमा गयो, ब्याङ्कमा गएको पैसा कसको हो, सेयर एलोटमेन्टको पैसा हो। अब चाहिँ यहाँनिर यसमा चाहिँ विशेष केमा ध्यान दिनुपर्छ भन्दा एक्चुअलमा ब्याङ्कमा कति पैसा गयो त यो हामीले निकाल्नु पर्ने हुन्छ। जसमा क्वेसनमा चाहिँ अब यहाँनिर कल्स इन एरियर पनि दिएको छ होइन। अब मैले फेरि एकपल्ट चाहिँ क्वेसन चाहिँ एकपटक यहाँनिर हेर्छु होइन। यहाँनिर यो क्वेसनमा के भनेछ भन्दा यहाँनिर यो क्वेसनमा चाहिँ यहाँनिर one share holder who has holding 300 shares, 300 shares रहेछ यहाँनिर, belonging to group B fail to pay allotment and call money भनेको छ। एलोटमेन्टमा र कल मनीमा चाहिँ तिर्न सकेन अथवा कल्स इन एरियर रहेछ। एलोटमेन्टमा पनि कल्स इन एरियर छ, फर्स्ट एन्ड फाइनल कलमा पनि कल्स इन एरियर छ, तर ग्रुप कुनमा, बीमा। अब हामीले चाहिँ कल्स इन एरियर चाहिँ निकाल्छौँ है त। प्रोराटा बेसिसबाट कल्स इन एरियर कसरी निकाल्ने त है त। Calculation of calls in arrears by using pro rata basis.
अर्थात् अन्डर प्रोराटा बेसिस होइन। किन भन्दा एउटा त्यस्तो सेयर धनी छ जुन सेयर धनीसँग चाहिँ टोटलमा चाहिँ कति सेयर छ भन्दाखेरि यहाँनिर 300 सेयर छ। 300 सेयर्सको चाहिँ यहाँनिर चाहिँ पैसा चाहिँ तिर्न सकेन, फेल टु पे भनेको छ। फेल टु पे कसमा? एलोटमेन्टमा र कल मनीमा तिर्न सकेन। तर ग्रुप कुन? बी। ग्रुप बीमा 300 सेयर चाहिँ तिर्न सकेन एलोटमेन्टमा र कसमा? कल मनीमा भनेको छ होइन। अब हामीले यहाँनिर हेर्छौँ यहाँनिर क्वेसनमा होइन। यो क्वेसनमा चाहिँ ग्रुप बीमा चाहिँ फेल भएको छ, कसमा तिर्न सकेको छैन? एलोटमेन्टमा तिर्न सकेको छैन, फर्स्ट एन्ड फाइनल कलमा पनि तिर्न सकेको छैन। तर ग्रुप कुनमा फेरि ग्रुप बीमा फेल भएको छ होइन। अब यहाँनिर चाहिँ फेल टु पे भनेको छैन र, फेल टु पे तिर्न सकेन, कसमा तिर्न सकेन? एलोटमेन्टमा र कसमा? कल मनी भनेको छ। एलोटमेन्टमा तिर्न सकेन, कल मनीमा तिर्न सकेन, तर ग्रुप कुन भनेको छ फेरि? ग्रुप बी भनेको छ होइन। हो, यो ग्रुप बीमा फेल टु पे भएको हुनाले अब हामीले एप्लाइड र एलोटेड चाहिँ निकाल्नुपर्छ। क्वेसनमा चाहिँ के दिएछ भन्दा यहाँनिर नम्बर अफ एलोटेड सेयर्स होइन, एलोटेड सेयर भनेको डिफल्ट सेयर भनेको दिएको सेयर, डिफल्ट सेयर चाहिँ कति दिएछ क्वेसन यहाँनिर? 300 सेयर्स दिएछ होइन। यहाँनिर कति कति दिएछ क्वेसन यहाँनिर? 300 सेयर्स दिएको छ यहाँनिर, 300 सेयर्स भनेको छ यहाँनिर, 300 सेयर्स। अब हामीले एप्लाइड सेयर्स चाहिँ हामीले निकाल्नुपर्छ है त। यदि प्रोराटा बेसिस भन्यो भने एप्लाइड सेयर निकाल्नु पऱ्यो भने के छ? सजिलो छ यसो फर्मुला, एप्लाइड भागा allotted into default shares, default shares. जहिले पनि एलोटेडको तुलनामा एप्लाइड धेरै हुन्छ जहिले पनि। अब जे निकाल्नु छ त्यो माथि राख्ने। यदि हाम्रो एलोटेड निकाल्नु छ भने एलोटेड भागा एप्लाइड, एप्लाइड निकाल्नु छ भने एप्लाइड भागा एलोटेड है त। अब एप्लाइड निकाल्नु पर्ने छ हामीले चाहिँ। अब एप्लाइड निकाल्नको लागि हेरेर एप्लाइडमा चाहिँ क्वेसनमा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। यो क्वेसनमा चाहिँ यहाँनिर ग्रुप बीमा के छ यहाँनिर? ग्रुप बीमा एप्लाइड कति छ? 12,000 छ, एलोटेड कति छ? 6,000 छ होइन। त्यस्तै यो क्वेसनमा हेर्न सकिन्छ। यो क्वेसनमा चाहिँ हेरेर ग्रुप बीमा एप्लाइड भनेर कति छ? 12,000 छ। एप्लाइड 12,000 भागा एलोटेड कति छ? 6,000 छ इन्टु डिफल्ट भनेको क्वेसनले कति दिएछ यहाँनिर? 300 सेयर्स दिएछ, 300 सेयर्स दिएछ। अब चाहिँ हामीले यहाँनिर हिसाब गर्दा कसरी निक्ल्यो यहाँनिर? तिनवटा जिरो कटिहाल्यो, तिनवटा जिरो कटिहाल्यो, छ एकन छ, छ दुना 12, 300 दुना कति भयो? 600 सेयर्स भयो। 600 सेयर्स आएको छ होइन। अब हामीले कल्स इन एरियर चाहिँ निकाल्छौँ। कल्स इन एरियर निकाल्दा के छ भन्दा जहिले पनि यहाँनिर प्रोराटा बेसिसबाट फेल भयो हुनाले प्रोराटा बेसिसमा जहिले पनि एप्लाइड डिभाइड बाई के हुन्छ जहिले पनि यहाँनिर एलोटेड। एलोटेडमा कति छ यहाँनिर? 300 सेयर छ। अब यही 600 र 300को रेसियोबाट हामीले के निकाल्छौँ? अब कल्स इन एरियर्स निकाल्छौँ होइन। अब हामीले हिसाब गरौँ यहाँनिर, 600 सेयर्स 300 सेयर्स, यो चाहिँ रफ मात्रै होइन, रफ मात्रै लेस। फर्स्टमा चाहिँ हाम्रो टोटलमा 600 सेयर चाहिँ एप्लाइड भएको छ प्रोराटा बेसिस अनुसार, 300 सेयर चाहिँ हामीले बाँड्नुपर्ने छ। बाँड्ने क्रममा अब कुनमा चाहिँ पुग्दैन त है त। अब फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दा एप्लिकेसनको रेट कति छ यहाँनिर? एप्लिकेसनको रेट चाहिँ 40 छ होइन। त्यसैले यहाँनिर एप्लिकेसनको रेट कति छ? 40 छ। अब यो 40 सेयर्स बराबरको एप्लिकेसनले पैसा पाउने हो होइन। कति भयो त? छ चौको आरएस 24, 1 2 3, 24,000, 300 इन्टु 4 आरएस तिन चौको 12, 1 2 3, 12,000। 24,000मा 12,000 घट्यो, कति भयो त? 12,000 रुपियाँ चाहिँ के छ? एक्सिस पैसा छ। अब एक्सिस पैसा चाहिँ यहाँनिर एक्सिस मनी कति हजार छ? 12,000 छ होइन। अब चाहिँ कम्पनीले टोटल सेयर धनीसँग टोटलमा चाहिँ 24,000 रुपियाँ थियो। 24,000 मध्येमा एप्लिकेसन बाफत चाहिँ कति बुझायो त? 12,000 रुपियाँ बचायो, के अरे बुझायो होइन। 24,000मा 12,000 बुझाइसकेपछि कति बच्यो? 12,000 रुपियाँ बच्यो। सेयर धनीसँग 12,000 बाँकी छ है त। यो 12,000 मध्येबाट पनि अझै यहाँनिर 300 सेयर त एलोटेड गरेको छ। 300 share allotted fail to pay भनेको छ यहाँनिर, फेल टु पे एलोटमेन्ट भनेको छ यहाँनिर। अथवा यहाँनिर 300 सेयर्स लेस भनेको पैसा बुझायो।
पैसा बुझाएपछि त लेस गर्नु पऱ्यो होइन। सेयर धनीले पैसा बुझायो 300 सेयर, एलोटमेन्टको रेट कति छ यहाँनिर क्वेसनमा? एलोटमेन्टको रेट चाहिँ कति छ यहाँनिर? 20 रुपियाँ छ होइन। यहाँनिर 300 सेयर्स इन्टु 20 दरले, यो पैसा कसको पैसा हो? एलोटमेन्टको पैसा यहाँनिर है। 300 इन्टु 20ले गुणा गर्दा कति हुन्छ? 3 दुना कति 6, 0 0 0 6000। अझै एक्सिस पैसा कति भयो त? 12,000मा 6,000 घट्यो, 6,000 अझै हाम्रो एक्सिस पैसा छ, एक्सिस मनी। टोटलमा 24,000, 24,000मा एप्लिकेसनमा बुझायो 12,000 बुझायो, अझै सेयर धनीसँग 12,000 रुपियाँ छ। 12,000 रुपियाँ मध्येमा एलोटमेन्टमा चाहिँ 20का दरले 300 सेयर एलोटेड गरेको छ, 300 सेयर एलोटेड इन्टु 20का दरले चाहिँ 6,000 रुपियाँ बुझायो। 12,000 मध्येमा 6,000 बुझाउँदाखेरि अझै उसँग एक्सिस पैसा कति छ? 6,000 बचेको छ। अब फेरि फर्स्ट एन्ड फाइनल कलमा जानुपर्ने हुन्छ। फर्स्ट एन्ड फाइनल कलमा यहाँनिर त्यही 300 सेयर्स, 300 सेयर्स इन्टु होइन, अब फर्स्ट एन्ड फाइनल कलमा रेट कति छ? फर्स्ट एन्ड फाइनल कलमा रेट कति छ? 30 रुपियाँ छ होइन। त्यसैले 300 सेयर्स इन्टु 30का दरले बराबर कति भयो त? 3 त्यहाँ कति भयो त? 9 भयो, 9,000 हो। अब हामीले यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ है। कसरी ध्यान दिने भन्दा सेयर धनीसँग चाहिँ 6,000 रुपियाँ छ, फर्स्ट एन्ड फाइनल कलमा 9,000 रुपियाँ बुझाउनु पर्ने छ। अब जहिले पनि यहाँनिर के हुन्छ भन्दा उसँग चाहिँ 6,000 छ तर बुझाउनु पर्ने 9,000 छ, जति छ त्यति बराबर मात्रै बुझाउनु पर्छ। यसको मतलब 3,000 चाहिँ के गर्न सकेन? बुझाउन सकेन। बुझाउनु पर्ने 9,000, उसको गोजीमा उसको चाहिँ उसँग कति छ? 6,000 रुपियाँ मात्रै छ होइन। त्यो भए हुनाले 6,000 चाहिँ बुझाउँछ र बाँकी पैसा उसले तिर्न सक्दैन। 6,000 बुझायो, एक्सिस पैसा बुझायो होइन, र कति बच्यो त? के अरे कति चाहिँ उसले बुझाउन सकेन त? 3,000 रुपियाँ चाहिँ उसले बुझाउन सकेन, किनकि 6,000मा 9,000 घटाउँदा त यहाँ माइनसमा आउँछ नि त होइन। त्यसैले 3,000 रुपियाँ के भयो भनेर calls in arrears on share first and final call money RS 3,000 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा के गर्न सकेन छ त? तिर्न सकेन छ। अब यो क्वेसन चाहिँ किन महत्त्वपूर्ण मानियो भन्दाखेरि क्वेसनले चाहिँ एलोटमेन्ट मनी र कल मनीमा तिर्न सकेको छैन भनेछ, तिरेको छैन भनेको छ। अब एलोटमेन्ट मनीमा तिर्न सकेको छैन भनेछ, तर हामीले यहाँनिर प्रोराटाबाट हिसाब देखाउँदै गर्दाखेरि टोटलमा 24,000 छ, 24,000 मध्ये एप्लिकेसनमा 12,000 बुझायो, 12,000 अझै बचेको छ होइन, एप्लिकेसनमा बुझाएर 12,000 बचेको छ। अनि 3,000 सेयर एलोटेड अनि 20का दरले चाहिँ एलोटमेन्टमा छ यहाँनिर 300 इन्टु 20का दरले गर्दा 6,000 छ। 12,000 मध्ये 6,000 चाहिँ कसमा बुझायो? एलोटमेन्टमा बुझायो। एलोटमेन्टमा बुझाइसकेपछि कति बचेको छ अझै? 6,000 रुपियाँ चाहिँ अझै उसको एक्सेस मनी छ। यही 6,000 रुपियाँ चाहिँ बुझाउनु पर्ने थियो होइन, उसको गोजीमा छ। अब जति छ त्यति बुझाउने हो। अब फर्स्ट एन्ड फाइनल कलको रेट कति छैन? 30 रुपियाँ छ। यो 30 रुपियाँ भनेको फर्स्ट एन्ड फाइनल कलको रेट हो। 300 इन्टु 30ले गुणन गर्दा 9,000 रुपियाँ हुन्छ। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ प्रोराटा बेसिस अनुसार बुझाउनु पर्ने 9,000, तर उसको गोजीमा कति मात्रै छ? 6,000 छ। भनेपछि 6,000 उसले बुझाउँछ, 9,000 मध्येमा 3,000 उसले बुझाउन सक्दैन। यो 3,000 कुनमा बुझाउन सकेन? फर्स्ट एन्ड फाइनल कलमा 9,000 मध्येमा यो 9,000 त फर्स्ट एन्ड फाइनल कलको पैसा हो, त्यसैले 6,000 चाहिँ बुझायो र बाँकी पैसा बुझाउन सकेन। कति हजार बुझाउन सकेन? फर्स्ट एन्ड फाइनल कलमा 9,000 मध्येमा 3,000 बुझाउन सकेन। त्यसैले calls in arrears on share first and final कलमा कति हजार? 3,000 रुपियाँ। अब क्वेसनले फेल टु पे एलोटमेन्ट भने तापनि हामीले जर्नल इन्ट्रीमा एलोटमेन्टमा चाहिँ कल्स इन एरियर देखाउन सक्दैनौँ, किन भन्दा एलोटमेन्टमा त उसले 6,000 रुपियाँ प्रोराटा बेसिसबाट तिरिसकेको छ। तर क्वेसनमा यदि प्रोराटा बेसिस भनेन भने, फुल एमाउन्टबाट तिरेको छ भने त्यस्तो अवस्थामा हामीले जति एलोटेड गरेको छ भनेर 3,000 सेयर चाहिँ एलोटेड गरेको छ, यही 3,000 इन्टु एलोटमेन्टका दरले गुणन गर्छौँ, कल्स इन एरियर राख्छौँ, यही 3,000 सेयर्स फर्स्ट एन्ड फाइनल कलको रेटले मात्रै गुणन गर्छौँ, प्रोराटा बेसिस भनेको छैन भने होइन। कुन ग्रुपबाट? फुल ग्रुप अथवा चाहिँ ग्रुप एबाट भनेको छ भने हामीले 300 इन्टु 20, 300 इन्टु 30 गरेर हामीले लगातार क्रमशः हामीले कल्स इन एरियर निकाल्छौँ है त। ल, अब चाहिँ यहाँनिर रिसिभ इन्ट्रीमा हेरेर ब्याङ्क एकाउन्ट डेबिट छ, bank account debit to share allotment account छ होइन। अब यसमा फेल टु पे एलोटमेन्ट भने तापनि यसमा चाहिँ हामीले कल्स इन एरियर चाहिँ देखाउन मिलेन। किन देखाउन मिलेन भन्दाखेरि यहाँनिर प्रोराटा बेसिसबाट एलोटमेन्टको पैसा चाहिँ उसले बुझाइसकेको छ, कसमा मात्रै बुझाउन बाँकी छ? Calls in arrear on share first and final कलमा बुझाउनु पर्ने भएको हुनाले हामीले सेयर एलोटमेन्ट एकाउन्टमा को रिसिभ इन्ट्रीमा कल्स इन एरियर चाहिँ देखाउन मिलेन। र एउटा चाहिँ के छ भन्दा यहाँनिर प्रोराटा बेसिस अनुसार सेयर एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा हाम्रो सेयर एप्लिकेसनमा हाम्रो सेयर एलोटमेन्टमा कति पैसा ट्रान्सफर भइसकेको छ भनेर 1,20,000 चाहिँ अलरेडी ट्रान्सफर भइसकेको छ। ट्रान्सफर भएको हुनाले 1,20,000लाई यहाँनिर देखाउन मिल्दैन। 1,20,000लाई अब के गर्नु पर्यो? माइनस गर्नु पर्यो। खास बैङ्कमा जानुपर्ने 15,000 सेयर चाहिँ कम्पनीले चाहिँ जारी गरेको छ, जसमा चाहिँ यहाँनिर एलोटमेन्टको रेट चाहिँ 20 रुपियाँ छ। जानुपर्ने पैसा चाहिँ 15,000 इन्टु 20 हो होइन, तर चाहिँ माइनस अलरेडी चाहिँ उसले चाहिँ कति पैसा बुझिसकेको छ एलोटमेन्टमा 1,20,000 चाहिँ उसको ट्रान्सफर भइसकेको छ होइन। 1,20,000 चाहिँ अलरेडी गइसकेको हुनाले फेरि फेरि पुनः बैङ्कले के गर्दैन, त्यो पैसा चाहिँ माग्दैन होइन। त्यो कारणले सेयर एलोटमेन्ट बाफत चाहिँ 1,20,000 के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ, किनकि ट्रान्सफर भइसकेको छ होइन। त्यसैले 1,20,000लाई के गरौँ, यहाँनिर घटाउँ। सेम त्यसरी नै 15,000 सेयर इन्टु 20 माइनस 1,20,000 एमाउन्ट चाहिँ घटाउनु पऱ्यो होइन। अब कति भयो त? 15,000 इन्टु यहाँनिर चाहिँ कति छ, 15,000 इन्टु 20 छ होइन। 15,000 20 माइनस कति छ, 1,20,000 छ होइन। कति आयो त? 1,80,000। अब चाहिँ एक्चुअल बैङ्कमा चाहिँ कति गयो त? 1,80,000 चाहिँ गयो होइन। किन भन्दा टोटलमा जानुपर्ने ड्युमा कति छ, ड्युमा 3 लाख हो। ड्यु एमाउन्टमा 3 लाख मध्येबाट 1,80,000 मात्रै गयो, किन भन्दा 1,20,000 त अलरेडी उसले पुराटा बेसिस अनुसार चाहिँ पे गरिसकेको थियो होइन। कसमा? एप्लिकेसनमा तिरिसकेको थियो। अब यसमा नेरेसन लेख्नु पर्यो, बिङ कसको पैसा, share allotment money receipt and adjusted. Share एलोटमेन्टको पैसा चाहिँ प्राप्त पनि भयो र हामीले के पनि गऱ्यौँ, एडजस्टेड गऱ्यौँ, समायोजन गऱ्यौँ। किन समायोजन गऱ्यौँ भन्दा 1,20,000 एप्लिकेसनमा बुझाइसकेको थियो। पुराटा बेसिस अनुसार एप्लिकेसनमा बुझाएको हुनाले यो पैसा एक्चुअल पैसा अब बैङ्कले कति मात्रै पाएको छ, 1,80,000 मात्रै पाएको छ होइन। सिद्धार्थ बैङ्कले सेयर जारी गर्ने क्रममा एलोटमेन्ट बाफत 1,80,000 रुपियाँ चाहिँ के गरेको छ, प्राप्त गरेको छ। प्राप्त गर्नुपर्ने 3 लाख, प्राप्त गरेको कति, 1,80,000। किन 1,20,000 चाहिँ अलरेडी उसले के गरिसकेको छ भनेर सेयर एप्लिकेसन बाफत चाहिँ यहाँनिर होइन, सेयर एप्लिकेसन बाफत यहाँनिर चाहिँ सेयर एलोटमेन्टमा के गरिसकेको छ यहाँनिर बुझाइसकेको छ होइन। त्यस्तै सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि 1,20,000 बुझाएको छ। पछि हामीले सेयर फर्स्ट एन्ड फाइनल कलको रिसिभ इन्ट्री बनाउँदाखेरि 1,20,000लाई नै हामीले के गर्छौँ यहाँनिर माइनस गर्छौँ। अहिले जसरी हामीले सेयर एलोटमेन्टमा माइनस गरेका छौँ त्यसरी नै यो सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा पनि के हुनेवाला छ, माइनस हुनेवाला छ है। अब हामीले कसको इन्ट्री बनाउँ, हामीले अब सेयर फर सेयर कसको, फर्स्ट एन्ड फाइनल कलको बनाउँ है त। ल, for share first and final call होइन। यो 3 नम्बरको ए, पहिला फर्स्टमा हामीले ड्यु इन्ट्री बनाउँछौँ होइन। ड्यु भनेको कस्तो ड्यु छ, फर्स्ट एन्ड फाइनल कलको ड्यु भयो भने जसको ड्यु त्यसको नाम लेख्छ यहाँनिर, share first and final call account debit. यो कसको पैसा हो, टु सेयर क्यापिटल अकाउन्ट होइन। जहिले पनि सेयर क्यापिटलमा इस्यु सेयर जान्छ। कम्पनीले चाहिँ इस्यु कति गरेको छ भनेर इस्यु सेयर बराबर भनेर कम्पनीको हेर्ने हो भने कति हजार छ भनेर 15,000 सेयर छ होइन। यहाँनिर इस्यु सेयर कति छ यहाँनिर 15,000 सेयर छ होइन। त्यसैले यहाँनिर 15,000 सेयर इन्टु यसमा पनि 15,000 सेयर्स इन्टु अब यहाँनिर चाहिँ फर्स्ट एन्ड फाइनल कल हेरेको छ 30 रुपियाँ छ। त्यसैले यहाँनिर कतिका दरले, 30का दरले, यता पनि 30का दरले ड्यु देखाउनु पऱ्यो होइन। पहिला 15 इन्टु 3, 15 3 45, 1 2 3 4, 4,50,000 डेबिट, 4,50,000 चाहिँ क्रेडिट। अब यहाँनिर नेरेसन लेख्नु पऱ्यो, being share first and final call money made due होइन। फर्स्ट एन्ड फाइनल कलको पैसा के गर्यो, ड्यु राखियो। अब चाहिँ बीमा चाहिँ के गर्नु पऱ्यो भनेर रिसिभ इन्ट्री बनाउनु पऱ्यो, रिसिप्ट इन्ट्री बनाउनु पऱ्यो होइन। रिसिभ इन्ट्रीमा ब्याङ्क एकाउन्ट डेबिट, यो ब्याङ्कमा पैसा चाहिँ प्राप्त भयो कसको हो यो, to share first and final call account होइन। अब चाहिँ रिसिभ इन्ट्रीमा हेरेर कल्स इन एरियर पनि छ। किन भन्दा एउटा त्यस्तो सेयर धनी थियो होइन, जुन सेयर धनीले फर्स्ट एन्ड फाइनल कलमा चाहिँ पैसा तिर्न सकेको थिएन, एलोटमेन्टमा र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ तिर्न सकेको भनेको छ होइन, तिर्न सकेको छैन भनेको छ क्वेसनले होइन। अब क्वेसनमा हेर्ने हो भने यहाँनिर जस्तै यहाँनिर एउटा त्यस्तो सेयर धनी छ जसले 300 share belonging to group B fail to pay allotment and call money, एलोटमेन्टमा तिर्न सकेन र कल मनीमा तिर्न सकेन भनेको छ। तर ग्रुप बीमा अर्थात् ग्रुप बी भनेको प्रोराटा बेसिस, प्रोराटा बेसिसमा तिर्न सकेन भनेर हामीले क्यालकुलेसन गरेको थियौँ हामीले होइन। जस्तै प्रोराटा बेसिस अनुसार हामीले कल्स इन एरियर चाहिँ हामीले चाहिँ यहाँनिर डिफल्ट सेयर चाहिँ 300 सेयर दिएको थियो एलोटेड, एप्लाइड भएको एलोटेड इन्टु डिफल्ट सेयर गर्दाखेरि कति आएको थियो हाम्रो 600 आएको थियो होइन। यी 600 र 300को रेसियोबाट हामीले कल्स इन एरियर निकालेका थियौँ। कल्स इन एरियरमा हाम्रो यहाँनिर एप्लिकेसनमा चाहिँ 12,000 तिरेको थियो, 12,000 बचेको थियो। अनि त्यसपछि एलोटमेन्टमा चाहिँ 6,000 बुझायो, बाँकी चाहिँ 6,000 बच्यो। 6,000 एक्सिसमा फर्स्ट एन्ड फाइनल कलमा तिर्नुपर्ने 9,000, तर उसले चाहिँ बुझायो कति 6,000, कति चाहिँ यहाँनिर तिर्न सकेन 3,000 तिर्न सकेन। कसमा? फर्स्ट एन्ड फाइनल कलमा होइन। Calls in arrears on share first and final कलमा कति रुपियाँ देखाउनु पऱ्यो? 3,000 रुपियाँ चाहिँ फेल टु पे देखाउनु पऱ्यो होइन। त्यसैले यहाँनिर कल्स इन एरियर भनेको त कम्पनीको लागि घाटा हो होइन। बारम्बार कल गर्दाखेरि पनि कुनै पनि सेयर धनीले पैसा तिर्न सक्दैन भने त्यसलाई के भन्छ? कल्स इन एरियर भन्छ होइन। अब यहाँनिर calls in arrears account debit। अब कल्स इन एरियरमा चाहिँ कति छ यहाँनिर, कति हामीले निकालेको छ यहाँनिर? कल्स इन एरियरमा हामीले 3,000 रुपियाँ चाहिँ यहाँनिर निकालेका छौँ होइन। कल्स इन एरियरमा यहाँनिर कति रकम छ? 3,000 रुपियाँ उसले तिर्न सकेन। अब यहाँनिर ब्याङ्कमा एक्चुअलमा कति गयो त? 15,000 सेयर चाहिँ इस्यु गरेको छ इन्टु 30का दरले माइनस। अब कुनै बेला यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर प्रोराटा बेसिसबाट जस्तै यहाँनिर एप्लिकेसन बाफतमा यहाँनिर चाहिँ पैसा कति गइसकेको छ, यहाँनिर 6 लाख गइसकेको छ। सेयर एलोटमेन्टमा चाहिँ 1,20,000, सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ प्रोराटा बेसिसबाट 1,20,000 अलरेडी बुझाएको हुनाले यसलाई के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। अब हामीले माइनस कति? 1,20,000, किन भन्दा पैसा अलरेडी ट्रान्सफर गरिसकेको छ होइन। त्यसैले यहाँनिर 1,20,000लाई माइनस गर्नु पऱ्यो। अनि कल्स इन एरियर भन्यो भने हाम्रो कम्पनीलाई घाटा हो, कल्स इन एरियर आएछ भने यहाँनिर माइनस गर्नुपर्छ। ब्याङ्कमा जति जानुपर्छ त्यति जाँदैन है, कल्स इन एरियरले पैसा घटाइदिन्छ। कति हजार घट्यो? 3,000 रुपियाँ चाहिँ कल्स इन एरियरको कारणले गर्दा माइनस भयो एक्चुअलमा ब्याङ्कमा गएको। अनि सेयर फर्स्ट एन्ड फाइनल कलमा कसरी देखाउने? 15,000 सेयर्स इन्टु 30का दरले माइनस अलरेडी उसले कति बुझिसकेको छ? 1,20,000 रुपियाँ चाहिँ एप्लिकेसनमा बुझाइसकेको छ होइन। अब यसलाई हामीले के गर्नु पऱ्यो यहाँनिर? ब्यालेन्स गर्नु पऱ्यो। अब हामीले चाहिँ क्यालकुलेसन गरौँ है त। टोटलमा 15,000 सेयर्स इन्टु 30का दरले होइन माइनस अलरेडी उसले चाहिँ सेयर एप्लिकेसनमा कति रुपियाँ बुझिसकेको छ? 1,20,000 चाहिँ उसले बुझिसकेको छ, जसमा कल्स इन एरियर कति छ? माइनस 3,000। कल्स इन एरियर त कम्पनीलाई घाटा हो। अब ब्याङ्कमा कति गयो त? 3,27,000 चाहिँ गयो। कति गयो त? 3,27,000 गयो। 3,27,000मा 3,000 दुईवटा डेबिट छ होइन। 3,27बाट 3,000 कति आउनु पऱ्यो? 3,30,000 रुपियाँ आउनु पऱ्यो होइन। अब हेरौँ है त, 15,000 सेयर्स इन्टु 30 माइनस अलरेडी उसले कति बुझिसकेको छ? 1,20,000 रुपियाँ चाहिँ एप्लिकेसनमा बुझिसकेको छ, माइनस 1,20,000, 3 लाख कति आयो त? 30,000 आयो होइन। यसरी खास चाहिँ जानुपर्ने 3,30,000, तर ब्याङ्कमा कति गयो त? 3,27,000 गयो। किन भन्दा कल्स इन एरियर चाहिँ कति भयो त यहाँनिर? 3,000 होइन। 3,000 बराबरको पैसा चाहिँ ब्याङ्कले प्राप्त गर्न सकेन, जसले गर्दा ब्याङ्कलाई घाटा भयो होइन। अब यहाँनिर नेरेसन लेख्नु पऱ्यो, बिङ कसको पैसा? Share first and final call money के गरेको छ? रिसिभ गरेको छ। रिसिप्ट एक्सेप्ट कति सेयर त? 300 सेयर्स एन्ड एडजस्टेड, बाँकी पैसालाई के गरेको छ त? एडजस्टेड गरेको छ होइन। किन भन्दा कल्स इन एरियर बाफत चाहिँ 3,000 रुपियाँ चाहिँ तिर्न सकेको छैन र बाँकी चाहिँ 1,20,000ले के गर्यो? एडजस्टेड गर्यो। एडजस्टेड गर्यो भनेको समायोजन अथवा जोड घटाउ गर्यो। तिरेको पैसाले अलरेडी तिर्नु पर्दैन, त्यसैले माइनस गरेको छ। त्यसैले ब्याङ्कमा कति गयो त? 3,27,000 भयो। अब यसरी हामीले चाहिँ यहाँ के के देखाउन सक्छौँ भन्दा फर्स्टमा हामीले चाहिँ यहाँनिर सेयर एप्लिकेसनको बनाऊँ। यहाँनिर सेयर एप्लिकेसनको रिसिभ एन्ट्री, जसमा चाहिँ bank account debit to share application account, share एप्लिकेसनको पैसाले के गऱ्यौँ? ट्रान्सफर गरेको छ यहाँनिर। यी ट्रान्सफर इन्ट्री, ट्रान्सफर इन्ट्रीमा share application account debit टु सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ र एक्सिस पैसालाई के गरेका छौँ भनेर प्रोराटाबाट बाँडेका छौँ होइन। अब प्रोराटाबाट बाँड्दै गर्दा हेरेर हामीले कसरी देखाएको छौँ भनेर प्रोराटा बेसिस अनुसार चाहिँ कसरी बाँडेको छ भन्दा ग्रुप बी अनुसार ग्रुप बीमा चाहिँ प्रोराटा छ भनेर 12,000 सेयर एप्लाई गर्नेले 6,000 सेयर चाहिँ एलोटेड गरेको छ, जस अन्तर्गत 12,000 सेयर र 6,000 सेयरको चाहिँ रेसियोबाट हामीले प्रोराटा बेसिसबाट हामीले के के गर्नुपर्छ भनेर पैसा बाँडफाँड गर्नुपर्छ है त। पहिला फर्स्टमा चाहिँ एप्लिकेसनमा बाँडेको छ होइन 40 रुपियाँको दरले। टोटल पैसा चाहिँ 4,80,000 छ। 4,80,000मा 2,40,000 चाहिँ एप्लिकेसनमा बाँड्यो, कति बच्यो त? 2,40,000 बचेको छ। सेयर एलोटमेन्टमा बाँड्नु पऱ्यो। 6,000 सेयर चाहिँ एलोटेड गरेको छ। 6,000 सेयर कतिका दरले? 20 रुपियाँका दरले। किन भन्दा एलोटमेन्टमा कति रुपियाँ छ? 20 रुपियाँ छ होइन। त्यसैले 6,000 इन्टु 20का दरले कति भयो त? 1,20,000। एक्सिस पैसाबाट घटाउँदा कति बच्यो त? 1,20,000। यो 1,20,000 चाहिँ अब फर्स्ट एन्ड फाइनल कलको पनि हुनसक्छ या चाहिँ बढी एक्सिस पैसा चाहिँ ब्याङ्कमा चाहिँ जान सक्छ होइन। अब चाहिँ फेरि यो 6,000 एलोटेड सेयर इन्टु एलोटमेन्ट के अरे फर्स्ट एन्ड फाइनल कलमा कति छ रेट? 30 छ। 6,000 इन्टु 30का दरले गर्दा 1,80,000 हुन्छ। उसँग चाहिँ 1,20,000 एक्सिस पैसा छ। एक्सिस पैसा मध्येमा उसले चाहिँ 1,80,000 बुझाउनु पर्ने थियो। एक्सिस चाहिँ 1,20,000 बचेको हुनाले 1,20,000 मात्रै कहाँ जान्छ? Share first and final call अथवा share first and final call बाफत एप्लिकेसनमा आएर उसले कति पैसा बुझाउँछ? 1,20,000 रुपियाँ बुझाउँछ होइन। त्यसरी नै यहाँनिर के भइरहेछ भन्दाखेरि सेयर एलोटमेन्टमा चाहिँ 1,20,000 गयो, टोटलमा 2,40,000 एक्सिस, 2,40,000 मध्येमा 1,20,000 चाहिँ एलोटमेन्टमा र 1,20,000 कसमा फर्स्ट एन्ड फाइनल कलमा गएको छ है। यसरी चाहिँ सेयर एलोटमेन्टमा 1,20,000 होइन र सेयर फर्स्ट एन्ड फाइनल कलमा कति गएको छ? 1,20,000 गएको छ होइन। अब चाहिँ ब्याङ्कमा चाहिँ रिफन्डेड गरेको पैसा जान्छ, रिजेक्ट गरेको पैसा जान्छ अथवा निल भनेको हुन्छ होइन। अब यहाँनिर चाहिँ ग्रुप सी हेर्ने भयो भने होइन, ग्रुप सीमा ग्रुप चाहिँ A, group B, group C। Group सीमा के छ? 3,000 सेयर चाहिँ निल भनेको छ अथवा रिजेक्टेड भनेको छ होइन। 3,000 सेयर्स एप्लिकेसनमा 40का दरले होइन, एप्लिकेसन बाफत नै उसको पैसा के उसको सेयर के भयो? रिजेक्ट भएको छ। 3,000 सेयर इन्टु 40का दरले कति? 1,20,000 होइन। यी 3,000 सेयर्स इन्टु कतिका दरले? 40का दरले 1,20,000 चाहिँ के भयो? फिर्ता गरियो। यो पैसा चाहिँ सेयर धनीले प्राप्त गर्छन् होइन, फिर्ता गरियो। Being share application money transfer to share capital, share allotment and share first and final call. Rejected application मनीलाई के गरियो? रिफन्डेड गरियो होइन। त्यसरी नै अब एप्लिकेसनको भइहाल्यो होइन। अब एलोटमेन्टको चाहिँ कसरी बनाउने भन्दाखेरि एलोटमेन्टको चाहिँ होइन यसमा छ है त। ल अब यो चाहिँ कसको हो? एलोटमेन्टको इन्ट्री। एलोटमेन्टको इन्ट्रीमा के छ? पहिला फर्स्टमा हामीले ड्यु इन्ट्री देखाउँछौँ। ड्यु इन्ट्रीमा चाहिँ यहाँनिर जसको ड्यु त्यसको नाम, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, कसको पैसा हो? टु सेयर क्यापिटलको हो। र यो सेयर एलोटमेन्टमा ड्यु डिस्काउन्ट दिएको हुनाले घाटा लाग्यो ब्याङ्कलाई होइन। त्यो कारणले यसले डिस्काउन्टलाई कहाँ देखाएको छ भनेर डेबिट साइडमा देखाएको छ। जारी गरेको 15,000 सेयर कतिका दरले? एलोटमेन्टमा 20 होइन। एलोटमेन्टमा कति रुपियाँ छ? 20 रुपियाँका दरले राखिएको छ होइन। किन भन्दा यहाँनिर क्वेसनमा चाहिँ एलोटमेन्टको रेट कति छ? 20 छ होइन। ल अब चाहिँ ल हेरौँ त यहाँ एप्लिकेसनको रेट चाहिँ 40, एलोटमेन्टको रेट चाहिँ 20, फर्स्ट एन्ड फाइनलको रेट कति छ? 30 रुपियाँ छ होइन। अब चाहिँ being share allotment money made due after discount होइन। त्यसपछि हामीले रिसिभ इन्ट्री बनाउँछौँ। रिसिभ इन्ट्री भनेको प्राप्त पैसा प्राप्त भएको इन्ट्री, एलोटमेन्ट बापत पैसा प्राप्त भएको होइन। त्यसैले टु सेयर एलोटमेन्ट एकाउन्ट छ यहाँनिर, कसको पैसा हो यो? एलोटमेन्टको हो। पैसा प्राप्त हुँदाखेरि bank account debit, bank account debit to share allotment. Bank account डेबिटमा कति सेयर जारी गरेको छ? 15,000 सेयर जारी गरेको छ। जहिले पनि जारी सेयरले ग्रहण गर्नुपर्छ होइन। 15,000 इन्टु 20का दरले। अब यहाँनिर एलोटमेन्ट मनीमा 20का दरले छ यहाँनिर। माइनस 1,20,000 किन गर्यो भन्दा एक्सिस पैसा चाहिँ उसको पैसा पहिला एक्सिस पैसालाई चाहिँ प्रोराटामा बाँडेको थियो, जस अन्तर्गत एलोटमेन्टको पैसा 1,20,000 सेयर एप्लिकेसनमा के गरेको थियो उसले बुझाएको थियो होइन। 1,20,000मा चाहिँ सेयर एलोटमेन्टको पैसाले के गरेको छ यहाँनिर बुझाएको छ होइन। अर्थात् चाहिँ यहाँनिर चाहिँ सेयर एलोटमेन्टमा चाहिँ यहाँनिर टु सेयर एलोटमेन्टमा कति 1,20,000 रुपियाँ चाहिँ बुझाएको छ होइन। यसरी यहाँनिर माइनस गऱ्यो यहाँनिर र 1,80,000 कहाँ गयो यहाँनिर? ब्याङ्कमा गयो। कसको पैसा? सेयर एलोटमेन्टको पैसा। त्यस्तै तरिकाले अब यहाँनिर सेयर फर्स्ट एन्ड फाइनल कलको होइन। अब सेयर फर्स्ट एन्ड फाइनल कलकोमा चाहिँ यहाँनिर के छ? जर्नल इन्ट्री बनाउँदै क्रममा पहिला ड्यु इन्ट्री बनाएको छ हामीले, सेकेन्डमा रिसिभ इन्ट्री। ड्यु इन्ट्रीमा कसको ड्यु? फर्स्ट एन्ड फाइनल कलको। Share first and final call account debit, कसको पैसा हो यो? टु सेयर क्यापिटलको होइन। अब यहाँनिर 15,000 सेयर चाहिँ जारी गरेको छ, इस्यु गरेको छ, कतिका दरले? 30का दरले। 4,50,000 debit, 4,50,000 credit. Being share first and final call money made due, due देखेको छ। अब चाहिँ रिसिभ इन्ट्री, रिसिभ इन्ट्रीमा कति पैसा प्राप्त भयो त? त्यसैले ब्याङ्क एकाउन्ट डेबिट, कसको पैसा हो? To share first and final call account होइन। अब यहाँनिर चाहिँ एउटा त्यस्तो सेयर धनी छ जुन सेयर धनीले 300 सेयर्स ग्रुप बीमा तिर्न सकेको छैन, fail to pay allotment and call money भनेको छ होइन। एलोटमेन्टमा तिर्न सकेन र कल मनीमा भनेको छ। एलोटमेन्टमा चाहिँ यहाँनिर चाहिँ तिर्न सकेन भने तापनि प्रोराटा बेसिस अनुसार हिसाब गर्ने हो भने होइन, यो प्रोराटा बेसिसबाट हामीले केही कल्स इन एरियर निकाल्दै जाने क्रममा यहाँनिर 300 सेयर चाहिँ एलोटेड गरेको थियो। अब यहाँनिर एप्लाइड निकाल्नु पऱ्यो। यहाँनिर यदि fail to pay pro rata basis भन्छ अथवा चाहिँ ग्रुप बीबाट भनेको छ भने यो चाहिँ हामीले यसरी देखाउनुपर्छ यहाँनिर है। अब एलोटेड के एप्लाइड चाहिँ 12,000 छ होइन, अनि 6,000 के छ यहाँनिर? इस्युड छ होइन। 300 सेयर चाहिँ डिफल्ट छ, कति आयो त? 600 सेयर्स आयो। यही 600 र 300को रेसियोबाट हामीले कल्स इन एरियर निकाल्नुपर्छ। 40 रुपियाँ एप्लिकेसनकोमा होइन, टोटलमा 24,000, कति बच्यो त? एक्सिस 12,000। 300 सेयर्स एलोटमेन्टमा 20 रुपियाँको दरले 12,000मा 6,000 चाहिँ बुझायो होइन, अनि 12,000मा कति बच्यो? अझै 6,000 बच्यो होइन। त्यस्तै यहाँनिर टोटलमा चाहिँ 6,000 चाहिँ उसको चाहिँ हातमा थियो, सेयरधनीको हातमा थियो। 9,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा बुझाउनु पर्थ्यो, तर चाहिँ 6,000 बुझायो, कति बुझाउन सकेन? 3,000 बुझाउन सकेन। त्यसैले एलोटमेन्टमा चाहिँ पैसा बुझिसकेको रहेछ, फर्स्ट एन्ड फाइनल कलको पैसा मात्रै 3,000 बुझाउन सकेन होइन। त्यसरी नै हामीले फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ हामीले के गर्न सकिन्छ यहाँनिर देखाउन सकिन्छ होइन। यी कल्स इन एरियर्समा कति छ यहाँनिर? 3,000 रुपियाँ छ यहाँनिर चाहिँ। त्यो हुनाले बैङ्कमा चाहिँ 3,000 रुपियाँ चाहिँ गएन, तिर्न सकेन होइन। जानुपर्ने चाहिँ 3,30,000 होइन, 3,30,000मा चाहिँ कति गयो त? 3,27,000। किन भन्दा 3,000 के भयो? कल्स इन एरियर भयो। खास त अझै भन्नुपर्दा अझै खास जानुपर्ने 4,50,000 ड्युमा, 4,50,000 ड्यु छ। 4,50,000मा 3,30,000 मात्रै किन भयो भन्दा 1,20,000 त अलरेडी उसले बुझिसकेको छ एप्लिकेसनमा। 1,20,000 बुझाएको हुनाले 3,30,000 जानुपर्ने हो। 3,30,000मा पनि 3,000 के छ? कल्स इन एरियर छ। कल्स इन एरियर भनेको यो चाहिँ बैङ्कको लागि घाटा रकम हो, त्यसैले 3,000 रुपियाँ घट्यो होइन। कति रुपियाँ गयो त? 3,27,000 रुपियाँ चाहिँ बैङ्कमा चाहिँ गयो होइन।